सिराहाको चोहर्वा सिराहा सडक खण्डमा पर्ने विष्णुपुर गाउँपालिका 1 हुँदै चोहर्वातिर आउँदै गरेको यात्रुवाहक विङ्गर बसबाट प्रहरीले कडा खालको मानिने प्रतिबन्धित लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थसहित 3 जनालाई पक्राउ गरेको छ। र 201001 ज 0043 नम्बरको विङ्गर बस चढेर आउँदै गरेको यात्रुसँग खैरो हिरोइन लागु औषध रहेको भन्ने गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय विष्णुपुरबाट खटिएको प्रहरी टोलीले विङ्गर रोकेर चेक जाँच गर्ने क्रममा 3 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका अनुसार पक्राउ पर्नेहरूमा मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका 15 बस्ने करिब 38 वर्षीय दिनेश सुनार, इन्द्र सुनार र 29 वर्षीय विशाल गोली रहेको सिराहा प्रहरीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वीरेन्द्र कुमार पासवानले जानकारी दिए। उनका अनुसार चेक जाँचको क्रममा दिनेशले लगाएको पाइन्टको खल्तीमा भेटिएको दुईवटा ससाना प्लास्टिकका पोका तौल गर्दा प्लास्टिक सहित 730 मिलिग्राम भएको छ। खैरो हिरोइन जस्तो देखिने पदार्थ सहित पक्राउ गरिएको 3 जनालाई सिराहा जिल्ला अदालतबाट बुधबारदेखि लागू हुने गरी 4 दिनको म्याद लिई थप अनुसन्धान भइरहेको उनले बताएको छ।